तपाईँ माल्टाको भिएफएस गरेर बस्नु भएको छ, कहीँबाट होस्, नेपालबाट होस् अथवा गल्फबाट होस् हैन, अथवा इन्डियाबाट होस्, तपाईँ माल्टाको तपाईँको वर्क पर्मिट आइसकेर तपाईँ भिएफएस गरेर बस्नु भएको छ रिसेन्टली भने तपाईँका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्ते, मेरो नाम राजकुमार छेत्री। तपाईहरुलाई जानकारीमूलक भिडियोको सत्य तथ्य चिरफार गरेर प्रत्यक्ष जस्ताको तस्तै भिडियो सम्बन्धी जानकारी दिने एक मात्र च्यानल बर पिपल अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई हामीहरू युरोप सम्बन्धीको बारेमा जानकारीहरू दिइरहेका हुन्छौँ र तपाईहरुलाई हेल्प सहयोग हामी कुनै पनि कन्ट्रीमा तपाई हुनुहुन्छ भने चाहिँ हाम्रो सल्लाह सुझावले तपाईहरुलाई हेल्प गरिरहेका हुन्छौँ। सो तपाईलाई आज त्यही धेरै हाम्रा दर्शक महानुभावहरूको म्यासेज अनि टेलिफोनको जुन उहाँहरूले राखेको, जुन हामीलाई भिएफएस गरिसकेको हाम्रा दर्शकहरूले जुन हामीलाई कुरा राख्नु भएको छ, त्यो कुरालाई समेटेर हामी भिडियो बनाइरहेका छौँ। दर्शकभाइ, धेरैजनाले भिएफएस गरिसक्नु भएको छ, वर्क पर्मिट पनि धेरै आइरहेको छ अहिले माल्टाबाट र भिएफएस गरिसक्नु भएको छ र लास्ट इयर जस्तो सजिलो छैन, अहिले एकदमै गाह्रो छ। भिसा रिफ्युज हुन पनि सक्छ हैन, भिसा रिजेक्ट हुन पनि सक्छ, भिसा लाग्न पनि सक्छ। त्यसमा एकदम धेरै अन्यलमा हुनुहुन्छ, भिसा लाग्छ कि हैन, रिजेक्ट हुन्छ कि, डकुमेन्टहरू अपुरो हुने हो कि भनेर एकदमै हुन्छ नि एउटा मनमा चाहिँ कुराहरू खेलिरहेको छ, केही कुराहरू खेलिरहेको छ हाम्रा दर्शकहरूसँग। र त्यस्तै के भयो भने तपाईहरुको अहिले जुन तपाईहरुले भिएफएस गरिरहनु भएको छ, तपाईहरुलाई सिबियुबाट इन्टरभ्यू आइरहेको छ र सिबियुले के के प्रश्नहरू गर्छ त भन्ने बारेको यो भिडियो हामी बनाइरहेका छौँ। र हामी डिस्क्रिप्सनमा पनि तपाईलाई के के प्रश्न गर्छ, सबैलाई प्रायः जसो एउटै प्रश्न गर्छ, अलिकति एक दुईवटा मात्र फरक हुन सक्छ, प्रश्न चाहिँ उसले एउटै गरेको हुन्छ, कसैलाई 6 मिनट गरेको हुन्छ, कसैलाई 12 मिनट गरेको हुन्छ, त्यो भन्न सकिँदैन, त्यो तपाईमा डिपेन्ड पर्छ कि सिबियुले धमाधम तपाईँ जब भिएफएस गरेर आइसकेपछि तपाईलाई इमेल आएर तपाईलाई चाहिँ धमाधम तपाईलाई इन्टरभ्यू लिइरहेको छ। यदि इन्टरभ्यू पास हुनुभयो भने चाहिँ तपाईँको 100 को 100 भिजा दिन्छ, फेरि यसमा दुई मात्रै छैन। यदि इन्टरभ्यू फेल हुनुभयो भने सकियो, रिजेक्ट भयो भनेर जाँदा हुन्छ। तपाईँले इन्टरभ्यू दिनुभयो भने तपाईँले 2-3 दिनपछि अथवा 4-5 दिनपछि अथवा त्यसको भोलिपटकै तपाईँलाई इमेल आउन सक्छ। इमेल तपाईँले इन्टरभ्यू दिइसकेपछि तपाईँ यदि सिलेक्ट हुनुभयो भने तपाईँलाई सिलेक्ट भनेर इमेल आउँछ, यदि तपाईँ फेल हुनुभयो भने पनि तपाईँलाई इमेल आउँछ। ओके, त्यही भएको कारणले हामी दुईजनासँग कुरा गरेका छौँ, एकजना पाकिस्तानी, एकजना नेपाली। उहाँहरूले भिएफएस गरिसक्नु भएको, तर एकजना हाम्रो नेपाली हुनुहुन्छ, उहाँले चाहिँ यही मेको 2 तारिक गर्नुभएको भिएफएस, उहाँको चाहिँ आज भयो इन्टरभ्यू सिबियुबाट हैन। र एकजना पाकिस्तानीले मे 6 को गर्नुभएको, उहाँको चाहिँ 20 तारिक नै भयो इन्टरभ्यू। भनेपछि तपाईँले भिएफएस गरेको 15 दिन, 20 दिन, 25 दिन जतिमा पनि तपाईँलाई इमेल आउन सक्यो हैन। इमेल आइसकेपछि तपाईँलाई टाइम दिएको हुन्छ, टाइम तोकेको हुन्छ अनि डेट तोकेको हुन्छ। यो डेटमा, यति डेटमा हैन, यति बजे त इन्टरभ्यूको लागि रेडी हुनु, उपस्थित हुनु भनेर चाहिँ इमेलमा टाइम शुद्ध आएको हुन्छ है। तपाईँ चाहिँ अनि आफ्नो क्वेसनको एन्सर दिनलाई एकदम एन्सर दिनको लागि तपाईँ एकदम तयारी अवस्थामा बसेको हुनुपर्नेछ। कुनै पनि तपाईँ यदि इन्टरभ्यू सिबियुबाट आयो भने तपाईँको हैन, तपाईँ चाहिँ एकदम सुनसान, कसैले आवाज नआउने ठाउँमा आरामसँग भिडियो कलमा तपाईँलाई मात्र उसले हेरेको हुन्छ भिडियो कलमा, ऊ चाहिँ देखिँदैन, जो इन्टरभ्यू लिन्छ सिबियुबाट ऊ चाहिँ देखिँदैन है। पाकिस्तानीको कुरा आएअनुसार जुन इन्टरभ्यू भयो सिबियुबाट, उहाँले भन्नुभएको छ कि ऊ चाहिँ देखेन, म मात्रै देखेँ इन्टरभ्यूमा भिडियो कलमा। मलाई चाहिँ एकदम राम्रो लाग्यो। 6 मिनट मेरो इन्टरभ्यू भयो। त्यसपछि चाहिँ मलाई एकदम खुसी लाग्यो, राम्रोसँग म निधाएँ भनेर चाहिँ यहाँ चाहिँ म तपाईँलाई भोइस मेसेज सुनाउँछु एकछिनपछि। उहाँहरू अहिले उहाँहरूको टाइम छैन, उहाँहरू सुतिसक्नु भएको छ। यो दुबईको कुरा गर्दैछु है, दुबईबाट तपाईँको इन्टरभ्यू भयो सिबियुबाट, होइन। अनि उहाँले के पनि भन्नुभयो भने, अब यस्तो हुन्छ है फेरि यसमा कुरा एकदम ध्यान दिनेछ तपाईँहरूले कुराहरू। तपाईँहरू यदि अकमकिनु भयो भने होइन, उसले लामो समय लिन सक्छ। तपाईँ अकमकिनु भयो होइन, उसले चाहिँ सोधेको प्रश्नको उत्तर चाहिँ तपाईँले बराबर रूपमा दिइरहनु भएको छ भने तपाईँलाई 5-6 मिनटमै सक्न सक्छ होइन, छिटै सक्न सक्छ। यदि तपाईँलाई लामो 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 गर्दै गयो भने तपाईँलाई चाहिँ अलिकति कन्फ्युज भएको कारणले चाहिँ त्यो लामो लामो तपाईँलाई प्रश्न सोधिरहन सक्छ। ओके, त्यसमा चाहिँ एकदम ध्यान दिनु होला। अहिले लास्ट समयमा तपाईँको भिएफएस गरेको जति एकदम तयारी अवस्थामा रहनु होला। मैले भनिसकेँ, फेरि पनि भन्छु दोहोऱ्याएर, डिस्क्रिप्सनमा के के क्वेसनहरू आउँछ भन्ने कुरो मैले सर्लक्क स्टेप बाई स्टेप राखिदिएको हुन्छु। डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँले त्यो प्रश्नहरू छ, त्यो प्रश्नहरू एकदम राम्रोसँग हेर्नु होला है। त्यही हिसाबले चाहिँ तपाईँ एकदम प्रिपेयर रहनु होला। तपाईँ तयारी अवस्थामा रहनु भयो भने तपाईँलाई धेरै राम्रो। तपाईँलाई अरू केही पनि आउँदैन। तपाईँले जुन यदि गल्फबाट बनाउनु भएछ डकुमेन्ट होइन, यदि नेपालबाट बनाउनु भएछ त्यो डकुमेन्ट सम्बन्धी सोधबुझ हुन्छ। अनि तपाईँको आफ्नो सेल्फ इन्ट्रोडक्सन त भइहाल्यो होइन। अनि त्यसपछि तपाईँको उताबाट नोटरी भएर आएको डकुमेन्टहरूको तपाईँको हाउसिङको होइन, हाउसिङ कन्ट्र्याक्टको बारेमा त्यो सोधिन्छ। अनि तपाईँले इन्सुरेन्स बनाएको कुन इन्सुरेन्स हो, कुन कम्पनीको हो, कति तारिकदेखि स्टार्ट छ, कति तारिकदेखि इन्ड छ, त्यो पनि सोधिन्छ है। त्यो सोधियो भन्ने आएको छ। अब म तपाईँलाई एकजना पहिला चाहिँ नेपालीको सुनाउँछु। नेपालीले अलिक थोरै भोइस गर्नुभएको छ, पहिला चाहिँ उहाँको सुनाउँछु भोइस मेसेज तपाईँलाई, अनि त्यसपछि चाहिँ म पाकिस्तानीको सुनाउनेछु, किनभने उहाँहरूले सिबियुमा इन्टरभ्यू दिइसक्नु भएको छ। त्यही भएको कारणले म तपाईँलाई पहिला उहाँको सुनाउँछु।
मैले कस्तो यो यादै गरेन क्या, पहिला पढेको थिएँ, पछि ठ्याक्क सोध्यो उसले, अनि ठ्याक्क भुलेँ। अनि त्यसपछि कति महिना ल्याएछ भन्यो, त्यो चाहिँ भने मैले। अनि तर त्यो कम्पनीको नाम चाहिँ भुलेँ क्या ठ्याक्क, एआइजी हो हुन चाहिँ मैले ठ्याक्क त्यो सोधेको बेला चाहिँ भुलेँ क्या, कस्तो नर्भस भयो नि त। अनि त्यही भएर इन्टरभ्यू चाहिँ त्यही 12 मिनट जति ल्याएको थियो मलाई चाहिँ। अनि सोधेको थियो ओनरको नामहरू उता, अनि त्यो उताको रुमको, अनि रेन्ट कति तिर्छस्, रुम कहाँ छ भनेर। अनि त्यही हो। अनि माल्टा किन आउन चाहन्छस् भनेर सोधेको थियो। अनि पासपोर्ट नम्बर सोध्यो। अनि त्यसपछि अरू त त्यस्तो सोधेन। अनि तेरो माल्टामा को छ, अनि तेरो रिलेटिभहरू अरू युरोप कन्ट्रीमा छ कि छैन भनेर सोध्यो। अनि त्यही हो, अरू त्यस्तो सोधेन खास चाहिँ। अनि कुन एयरलाइन्सबाट जान लाग्छस्, कुन एयरलाइन्सको नाम के हो भनेर सोधेको थियो। त्यही हो।
भनेपछि तपाईँले बुझ्नुभयो नि, अलिकति बुझ्नु भएन होला। उहाँलाई मैले टेलिफोन सम्पर्कमा लिनेछु, तर आज उहाँको टाइम छैन होला सायद होइन, उहाँ सुतिसक्नु भयो होला सायद, कि उहाँलाई फेरि जस्ताको तस्तै प्रत्यक्ष म टेलिफोन सम्पर्कमा जोडेर पनि म तपाईँहरूलाई जस्ताको तस्तै आवाज सुनाउने प्रयास गर्नेछु। कि जुन तपाईँले डमी टिकट बनाउनु भएको छ नि, त्यो डमी टिकटको कुन एयरलाइन्सबाट काट्नु भएको छ त डमी टिकट, त्यो पनि याद गर्नुहोला। कति तारिक तपाईँले फ्लाइट राख्नुभएको छ, डमी टिकट र इन्सुरेन्सको डेट एउटै हुन्छ, start date. Okay, flight date भनेको डमी टिकटको एउटै हुन्छ, तर त्यसको डमी टिकटको कुनै एक्सपायर डेट भन्ने हुँदैन होइन, फर्किने डेट पनि हुँदैन, तपाईँको जाने मात्रै हुन्छ होइन। कुन एयरलाइन्सको तपाईँ टिकट बनाएर तपाईँ जाँदै हुनुहुन्छ त भन्ने कुरो त्यो डमी टिकटमा जुन बनाउनु भएको छ त्यसको चाहिँ भन्नुपर्ने छ है, उहाँले भनेअनुसार। ओके, अब म तपाईँलाई पाकिस्तानले जुन इन्टरभ्यू दिएको उहाँको चाहिँ म तपाईँलाई आवाज जस्ताको तस्तै सुनाउँछु। ओके,
माइक्रोमैक्स में दिया, माइक्रोमैक्स होता है। नहीं,
सुन्नुहोस्, कुन एप्लिकेसनबाट डाउनलोड गरेर उसले चाहिँ इन्टरभ्यू दिएको रहेछ त भन्ने कुरा तपाईँहरूले सुन्नुहोस् अब ध्यान दिएर।
मैं माइक्रोमैक्स में दिया, माइक्रोमैक्स होता है, माइक्रोमैक्स टीम होता है उसका, उससे दिया है।
और उधर से एक आदमी आया था, बस मेरा वीडियो मेरा नजर आ रहा था, उसका अपोजिट में जो आदमी उसका वीडियो नहीं आया। और जो ईमेल आया उसका स्क्रीनशॉट भी आपको भेज रहा हूँ मैं तो भेजा ऑलरेडी। ये जो ये वीज़ा इंटरव्यू का आया था ऐसा कुछ। सॉरी भाई, मेरे पास कस्टमर आ रहा था इसलिए मैं थोड़ा बाद इस पे मतलब सॉरी बोल रिप्लाई दे रहा हूँ। मैं फिर से आपको वॉइस में A to Z 2 minute 3 minute जितना लगे, मैं A to Z first से लास्ट तक मेरा मतलब बाई कहने का पहले तक क्या क्या बोला सब कुछ फिर से मैं बोलेगा वॉइस में, थोड़ा मेरे को टाइम दे दो। और अभी तो वो तो माल्टा डी वीजा इंटरव्यू बोल के मेरा ईमेल आया था ना, अभी कंपनी वाला मेरे को क्यों लेगा भाई, वो मेरे को माइक्रोमैक्स टीम में कॉल किया। अभी आप देखो माइक्रोमैक्स टीम मेरे को फर्स्ट में मैं बोलता हूँ भाई, फिर से मैं बोल रहा हूँ, मेरे को 7 मिनट का इंटरव्यू में मेरे को फर्स्ट में ही वो मतलब उन लोगों तो कोई मैं वेटिङ में था, वो पकड़ के ही बोला आपका आज इंटरव्यू पे आपको मालूम है, मतलब इंग्लिश में बोला today your interview you yes no, मैं बोला यस सर। बाद में वो क्वेश्चन करने लगा, मैं बोला गुड आफ्टरनून सर, तो वो भी खुश हो गया, मेरे को गुड आफ्टरनून बोला, बोल के how are you बोला, मैं भी बोला I am fine sir, how are you. बाद में कन्वर्सेशन यही तक था। बाद में मेरे को बोला okay tell your passport number and your name, सिर्फ क्लियरली यही बोला tell your passport number and your name. बाद में मैं पासपोर्ट नंबर देख के बोला, बाद में मेरा नाम बोला, बाद में मेरे को वो पूछा आप माल्टा के लिए अप्लाई किया था, आपका कंपनी का नाम बोलो, मैं अपना कंपनी का नाम बोला, बोलता कौन इंटरव्यू दिया तुम्हारा, तो उधर मेरे पास सीईओ का नंबर नाम था, वो जो मेरा जो एक क्या था उसका नाम देख के मैं बोला बुत्री को अरियन ऐसा नाम था उसका नाम, वो बोला। बाद में वो मेरे को बोला क्यों आना चाहता है माल्टा, मैं बोला बहुत अच्छा कंट्री है और मेरा बेटर लाइफ के लिए मैं उधर आना चाहता हूँ। तो बोलता है क्यों तुम क्या विजिट पे आ रहा है, मैं बोला नहीं नहीं मैं वर्क वीजा में आ रहा हूँ। बाद में वो बोल रहा था भाई इंटरव्यू तो मेरा वो लोग लिया है, वो जो लिंक दिया है।
अलि तपाईँले स्पष्ट बुझ्नुभयो कि भएन हैन? म तपाईँलाई स्पष्ट बुझाउने प्रयास गरिरहेको छु र उहाँहरूलाई जोड्ने प्रयास गरेको थिएँ, तर उहाँहरू अहिले तपाईँको सम्पर्कमा नआएको कारणले चाहिँ उहाँहरूलाई मैले सिधै टेलिफोन गरेर टेलिफोन संवाद गरेर तपाईँहरूलाई जस्ताको तस्तै भोलि अथवा पर्सि कहिले हुन्छ टाइम मिलाएर तपाईँहरूलाई जस्ताको तस्तै भिडियो राख्नेछु मैले। ओके, सो तपाईँहरूलाई खासै केही पनि आउँदैन, मैले भनिसकेको छु। जुन डकुमेन्ट तपाईँले बनाउनु भएको छ हैन, दुबई गल्फमा, स्पेसल्ली गल्फमा अथवा नेपालमा तपाईँले डकुमेन्ट जुन बनाउनु भएको छ त्यो डकुमेन्टको आधारमा अनि तपाईँको उताबाट नोटरी भएर जुन आएको छ डकुमेन्ट त्यो आधारमा तपाईँको इन्टरभ्यू आउन सक्छ। तपाईँलाई चाहिँ सिबियुले नै लिने हो डाइरेक्ट सिधा। अनि त्यसपछि तपाईँलाई मैले भनिसकेँ यदि पास हुनुभयो भने तपाईँको भिजा 100को 100 लाग्छ। यसमा चाहिँ एकदमै ख्याल गर्नुहोला। अहिले धेरैले भिएफएस गरिसक्नु भएको छ मलाई थाहा छ, जहाँसम्म मलाई लाग्छ, र तपाईँ यसमा एकदम ख्याल गर्नुहोला। तपाईँलाई मैले भनिसकेँ 20 दिन 25 दिन 15 दिन तपाईँ भिएफएस गरेको जति दिनपछि पनि तपाईँलाई मेल आउन सक्छ इन्टरभ्यूको लागि। अनि तपाईँको यदि लङ टाइम, तपाईँको लङ टाइम थर्ड पार्टी प्रोसेस देखाएको लङ टाइमपछि तपाईँको वर्क पर्मिट आएछ भने त्यो इन्टरभ्यू नआउन पनि सक्छ फेरि। अनि भिजा लाग्छ कि लाग्दैन त्यो थाहा छैन हैन, भिजा लाग्न नि सक्छ नलाग्न नि सक्छ, तर त्यो चाहिँ इन्टरभ्यू नआउन सक्छ। जसको अलि छिटो प्रिन्सिपल लेटर जुन आएको छ, थर्ड पार्टी प्रोसेस देखाएको अलि छिटो आएको छ, उसको चाहिँ इन्टरभ्यू फटाफट आइरहेको छ, फटाफट आइरहेको छ। तर पनि यो जुन पाकिस्तानीको चाहिँ उसको पनि थर्ड पार्टी प्रोसेस देखाएको 10 महिनापछि वर्क पर्मिट आएको हो र पनि उसलाई चाहिँ सिबियुले इन्टरभ्यू ल्यायो र भन्न सकिँदैन। तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला र तपाईँले जुन तपाईँको उताको डकुमेन्ट जुन नोटरी भएर आएको छ त्यो डकुमेन्ट अनि जुन तपाईँले कहाँबाट डकुमेन्टहरू बनाउनु भएको छ अरू डकुमेन्ट, त्यो चाहिँ एकदमै ध्यान दिएर तपाईँको एप्लिकेसन फर्महरू हेरेर एकदम मजाले बस्नुहोला। र मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु कुन कुन क्वेसनहरू आउँछ भनेर, त्यसमा एक दुईवटा फरक हुनसक्छ नत्र सेम त्यही आउँछ, प्रायः जसो सबैलाई एउटै हुन्छ। भनेपछि यो नेपालीलाई पनि एउटै भयो, उसलाई पनि एउटै भयो हैन। अनि तपाईँ इन्सुरेन्स कुन कम्पनीको बनाउनु भएको छ त, त्यो इन्सुरेन्स कम्पनीको नाम पनि भन्नुपर्ने हुन्छ है। तपाईँलाई चाहिँ इन्टरभ्यूमा सोध्छ इन्सुरेन्स कहिले स्टार्ट छ कहिले इन्ड छ हैन, कुन एयरलाइन्सबाट तपाईँले बनाउनु भएको छ डमी टिकट, त्यो एकदम केयर गर्नु होला है त। ओके, एकदम केयर गर्नु होला।
तपाईँले चाहिँ अनि आफू अप्लाई गर्नुभएको छ, तपाईँले अप्लाई गरेर तपाईँको वर्क पर्मिट आएर तपाईँको भिएफएस गरिसक्नुभयो भने तपाईँले चाहिँ एकदम ध्यान दिनु होला कि अब तपाईँ तयारी अवस्थामा रहनुपर्ने हुनेछ। र तपाईँलाई एकदमै मैले अर्को भिडियोमा चाहिँ एकदम अझ क्लियर रूपमा उहाँहरूलाई प्रत्यक्ष जोडेर जुन इन्टरभ्यू दिनुभयो उहाँहरूलाई प्रत्यक्ष जोडेर मैले तपाईँहरूलाई जस्ताको तस्तै उहाँहरूकै मुखबाट तपाईँहरूले स्पष्ट हुनेछ, उहाँहरूकै मुखबाट सुन्नुहुनेछ। तर अहिले उहाँहरूको टेलिफोन सम्पर्कमा आउन सक्नु भएन। सो अहिले तपाईँलाई यो भिडियोबाट म बिदा हुन्छु। Okay bye bye, thank you so much सबैजनालाई।